के भन्नुहुन्छ?
हराएकी नायिका कहाँ हराएर म पछिल्लो समय देखिरहनु भएको छ, मेरो एकदम व्यवसाय चलिरहेको छ, अहिले सुरुवात गर्दैछु अर्ग्यानिक एक्सप्रेसो अर्ग्यानिक कफी।
हजुर। एक समय थियो जुन समयमा टेलिभिजनका पर्दामा देखिने अनुहार धेरैका लागि परिचित हुन्थे। त्यस्तै अनुहार मध्येमा एउटा परिचित अनुहार हो कीर्ति भट्टराई। त्यो समय यसकारण पनि चर्चित थियो जतिखेर बेला यति धेरै टेलिभिजनहरू थिएनन् र अहिले जसरी विभिन्न युट्युब च्यानल, सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, इन्स्टाग्रामदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरू छन्, त्यति सहज पनि थिएन त्यो बेला। त्यसकारण पनि हुनसक्छ टेलिभिजनमा आउने कार्यक्रम र त्यसमा देखिने अनुहारहरू धेरैका लागि परिचित भएको। कीर्ति भट्टराई नेपाली समाजमा धेरैका लागि परिचित नाम नै हो। कलाकारिता क्षेत्रमा केही समय बिताउनुभएकी कीर्तिलाई विशेष गरी नेपाल टेलिभिजनबाट प्रसारण हुने टेलिसिरियल गहनामा देख्न सकिन्थ्यो। त्यही सिरियलबाट पनि कीर्ति भट्टराईले आफ्नो पहिचान स्थापित गरिसक्नु भएको थियो। त्यो टेलिश्रृङ्खलापछि कीर्ति भट्टराई केही नेपाली चलचित्रमा पनि अभिनय गर्नुभयो र ती चलचित्रहरू उहाँका व्यावसायिक रूपमा पनि निकै सफल भए। तर एकाएक कीर्ति भट्टराई यो चलचित्रबाट टाढा रहँदै सञ्चार क्षेत्रमा जोडिन आउनुभयो। लामो समय Kirti Bhattarai image group of कम्पनीमा पनि आबद्ध रहेर काम गर्नुभयो। तर अहिले त्यो क्षेत्रबाट पनि अलिकति केही टाढा रहँदै अहिले कफी व्यवसायमा उहाँ आबद्ध हुनुहुन्छ। खास उहाँको कलाकारिता क्षेत्र, सञ्चार क्षेत्र सँगसँगै यो व्यवसायको विषयमा पनि केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। कीर्ति भट्टराईसँग गरिएको यो कुराकानीलाई हामी सबैभन्दा पहिले यहाँहरूमा जोड्न चाहन्छौँ। स्वागत छ नेपाल जापान डट कममा।
धन्यवाद।
अहिले कीर्ति भट्टराईलाई हराएकी नायिका भनेर बुझ्न थालेका छन्, के भन्नुहुन्छ?
हराएकी नायिका कहाँ हराएर म
हजुर, फिल्मी क्षेत्रबाट चाहिँ टाढा हुनुभयो, देख्न पाइएन भन्ने गुनासोहरू पनि छ।
एक्ज्याक्टली अभिनयकै हिसाबले अलिकति टाढा रहेको हो, तर जीवनसँग सम्बन्धित अभिनय गरिरहेको छु, किन जीवन एउटा अभिनय हो होइन। त्यसैले त्यतिर लाग्ने क्रममा अलिकति पर्दाबाट चाहिँ, पर्दाको दुनियाँबाट चाहिँ अलिकति टाढा भएको हो, तर नजिकै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय देखिरहनु भएको छ, मेरो एकदम व्यवसाय चलिरहेको छ, अहिले सुरुवात गर्दैछु अर्ग्यानिक एक्सप्रेसो अर्ग्यानिक कफी। यसलाई प्रमोट गर्ने, यसलाई रन गर्ने अहिले पछिल्लो 2 महिना यता चाहिँ यसैमा व्यस्त छु। कलेज पढाउँछु ब्याचलर स्टुडेन्टलाई, मास कम्युनिकेसन जर्नलिजम मेरो विषय हो, त्यसैले त्यो विषय म पढाइरहेको छु। त्यस्तै।
कीर्ति भट्टराई चाहिँ सञ्चार क्षेत्रदेखि अभिनय क्षेत्रदेखि लिएर अहिले चाहिँ कफी व्यवसायमा आउनु भएको छ। किन यो यसरी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा कीर्ति भट्टराईलाई देख्दाखेरि चाहिँ प्रतिक्रिया पनि त्यस्तै खालको आउँछ होला, कस्तो खालको प्रतिक्रिया आउने गरेको छ?
खोइ अनु होटल किन अनु होटलमा तिन चारचोटि लिएर
होइन, धेरैले एप्रिसिएटै गर्नु भएको छ एउटा डिफ्रेन्ट सेक्टर।
खोइ न चावल
अब चलचित्र र मिडियालाई त डिफ्रेन्ट भन्न मिलेन, किनभने यो एउटा आम सञ्चारको क्षेत्र हो होइन, अलिकति विधा फरक हो, त्यो अलग कुरा हो।
है तपाईँ जानु अँ एकैछिन अफिसभित्र त्यहाँ चार्जिङ खानु त्यो 25 रुपियाँ छोड्यो ल अलिक छिटो मेरो दोकान है।
तर बाकी अरू कुरा गर्ने हो भनेदेखि यो चाहिँ व्यवसाय गरेपछि चाहिँ अलिक डिफ्रेन्ट कसरी भन्ने छ।
अनि त आज मर्काजी कहाँ जानु भएन? मर्काजी कहाँ जानु
तर अहिले पछिल्लो समय म मात्र होइन जस्तो लाग्छ, धेरैजनाले चाहिँ आफ्नो खुट्टामा आफै उभिनको लागि, एउटा आत्मनिर्भर हुनको लागि आफ्नै केही व्यवसाय गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट, आफ्नो देशमा रहेर केही गर्नुपर्छ भन्ने कन्सेप्ट अन्तर्गत धेरैले अहिले सुरुवात गरिरहनु भएको छ।
भेट एकचोटि गएर खानु पऱ्यो नि है। ल उखी लाएन मैले भनेको उखी लाएन मैले भनेको
मैले पनि एउटा सुरुवात गरेको हो, आफ्नो देशमा बसेर आफ्नै आत्मनिर्भर हुने किसिमले आफ्नै व्यवसाय सञ्चालन गरेर अनि मिडिया क्षेत्रमा काम गर्दा कस्तो हुँदो रहेछ त भन्ने एउटा अनुभव हासिल गर्नु मात्रै हो। चाँडै नै मिडियासँग पनि म जोडिन्छु।
यसमा चाहिँ मिडिया सेक्टर र कलाकारितामा लागेर चाहिँ जीविकोपार्जन गर्न गाह्रो रहेछ भन्नेहरू पनि छन्। त्यही कारणले व्यवसाय अप्नाउनु भएको हो कि के हो?
होइन, अहिले त मलाई कुनै पनि क्षेत्रमा लागेर जीविकोपार्जन गर्न गाह्रो छ जस्तो लाग्दैन, तर धैर्यता चाहिन्छ।
हजुर।
हामी चाहिँ के गर्छौँ भन्दा एउटा दुइटामा काम गऱ्यो, एउटा दुइटा एक दुई वर्ष यसो हेऱ्यो, त्यसपछि ए नसकिने रहेछ भनेर पलायन भइहाल्ने। त्यो किसिमले गर्दाखेरि चाहिँ अनि दोष चाहिँ के भन्दा गाह्रो हुँदो रहेछ भन्नेमा लाग्ने हो।
हजुर।
नत्र चलचित्र क्षेत्रमा लागेकाहरू पनि लाइफस्टाइलकै कुरा गर्ने हो भनेदेखि गाडी चढेरै हिँड्नु भएको थुप्रै उदाहरणहरू देख्नु भएको छ होइन। त्यो भविष्य उहाँहरू राख्नुहुन्छ जसले निरन्तर यो क्षेत्रलाई दिनुभएको छ। त्यसै गरेर मिडिया सेक्टरमै काम गर्नेहरू पनि आनन्दले एउटा राम्रो जीवनशैली भनौँ अप्नाएर बसिरहनु भएको छ होइन। तर के हो, हामीले कति समय केलाई दिन्छौँ भन्ने कुरा हो। निरन्तर लाग्दाखेरि कुनै पनि क्षेत्रमा सङ्कट छैन अवस्था, अप्ठ्याराहरू चाहिँ चुनौतीहरू त हरेक क्षेत्रमा छन् नै। बाँकी रह्यो व्यवसायको कुरा गर्ने हो भनेदेखि व्यवसायका पनि आफ्ना चुनौतीहरू छन्। यही कफी सपकै कुरा गर्ने हो भने अहिले गल्ली गल्लीमा कफी सपहरू खुल्न थालेका छन्, ट्रेन्ड छ, कम्पिटिसन छ। त्यसमा आफूलाई अब्बल कसरी उतार्ने भनेर त्यसमा लाग्न चाहिँ पर्छ। त्यसैले कुनै पनि क्षेत्रमा मेहनतका साथ धैर्यताका साथ लाग्ने हो भने चुनौती हुन्छ, तर नसकिने भन्ने चाहिँ हुँदैन।
कफी व्यवसायमा चाहिँ कसरी आउनुभयो?
कफी व्यवसायमा आउनुको पछाडिको कारण भनेको मानबहादुर श्रेष्ठ सर, म उहाँलाई लिन्छु, म अङ्कल भन्छु उहाँलाई। हामी सँगै नै बस्छौँ, उहाँको परिवार र म हामी एउटै घरमा बस्छौँ। त्यसैले मेरो लागि एकदमै आदरणीय हुनुहुन्छ उहाँहरू। उहाँ चाहिँ धेरै अगाडिदेखि नै लगभग 17-18 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, भाइहरू पनि यही क्षेत्रमा हुनुभएको छ। त्यो कारणले गर्दाखेरि मैले पनि त्यो उहाँसँग कुरा गर्दा, छलफल गर्दा गर्न सकिन्छ भनेर भनिसक्नु भएपछि मलाई पनि लाग्यो सम्भावना छ, गरौँ केही भनेर एउटा प्रेरणा चाहिँ उहाँबाट नै मैले लिएर आएको छ।
अब मैले फेरि यहाँको कलाकारितालाई नै जोड्न खोजेँ। मिडियामा सेक्टरमा चाहिँ केही समयपछि फेरि आबद्ध हुन्छु भन्नुभयो, तर कलाकारितामा चाहिँ के छ यहाँको सोच?
होइन, मैले कहिले पनि आफूलाई बन्द गरेकै छैन होइन।
हजुर।
बिचमा केही समय थियो जतिखेर मेरो आवश्यक काम त कतै थियो, जस्तो अध्ययन मैले कम्प्लिट गर्नुपर्ने थियो। कला क्षेत्र बाहिरबाट हेर्दा जस्तो धेरैले चाहिँ एकदमै लाइटली लिएको हुन्छ कि सजिलो छ नि यो क्षेत्रमा, के नै गर्नुपर्छ र भनेर। तर यहाँ जति मेहनत गर्नुपर्छ, जति समय यो क्षेत्रलाई दिनुपर्छ, त्यो पूर्ण रूपमा दिन सकिएन भने काम गर्न सकिँदैन। र त्यहाँ पूर्ण रूपमा समय दिँदाखेरि तपाईँले अरू काम गर्छु भन्न सक्नुहुन्न, गाह्रो हुन्छ। त्यतिखेर मेरो पढाइ सबभन्दा जरुरी थियो, परिवार जरुरी थियो। त्यसैले पढाइ र परिवारको लागि मैले त्यतिखेर त्यो निर्णय लिएको थिएँ भने अब अहिले मेरो पढाइ पनि सकिसकेको अवस्था छ। पारिवारिक रूपमा पनि अहिले म भनौँ न एक्लो रहिकन आफूले चाहिँ समय दिन सक्ने, आफ्नो लागि समय निकाल्न सक्ने, आफूले रुचाएका विषयलाई समय दिन सक्ने अवस्थामा छु। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ मलाई कुनै पनि किसिमको बन्देज छैन भन्ने लाग्छ।
अब नेपाली कला क्षेत्रलाई हेर्ने हो भने चाहिँ धेरै कलाकारहरू नचल्दाखेरि विस्थापित हुनुभएको छ भने यहाँ चाहिँ अब विभिन्न टेलिसिरियलदेखि फिल्महरूमादेखि नाटकहरूमा चाहिँ चल्दा चल्दै चाहिँ अलिकति टाढा रहनुभयो, यो किन भन्ने प्रश्न पनि धेरै उब्जिन्छ।
म चाहिँ त्यसलाई पोजिटिभ वेबाट लिन्छु। सायद त्यसैले पनि होला धेरैले मलाई यो क्षेत्रमा अझै देखिरहन चाहनुहुन्छ, नभएदेखि नचलेर छोडेको भएदेखि यसरी सम्झिने वातावरण बन्थेन होला। चल्दा चल्दै मैले त्यो निर्णय लिएँ। अब गर्दै जाँदाखेरि चल्न पनि सकिन्छ, नचल्न पनि सकिन्छ होइन। हरेकको दिन आउँछ, समय आउँछ भनेर भनिन्छ नि। त्यसमाथि प्रमुख पात्र अब नायिकाकै रूपमा रहने हो भनेदेखि कति नै वर्ष हुन्छ र समय होइन। त्यसैले मैले जहिले पनि भने म अभिनय गर्न आएको यो क्षेत्रमा, मलाई अभिनयप्रति लगाव छ, म अभिनेत्री भएर रहन चाहन्छु होइन, नायिका मात्रै होइन भन्ने किसिमले मैले जहिले पनि भनिरहेको थिएँ हुनाले त्यो त्यसैले धेरैले भन्नुहुन्छ, धेरैले भन्नु पनि भएको छ, अहिले पनि मलाई कुरा गरिरहनु भएको हुन्छ। बिचमा छोडेको बेला पनि नफर्किने भन्ने क्वेसन्सहरू आइरहन्थ्यो। त्यसैले अब त्यो मेरो लागि अझ चुनौती हो कि अब फर्किन्छु भन्ने निर्णय लिएँ भन्दाखेरि कहाँबाट फर्किने, के गर्ने त?
हजुर।
किनभने यदि मैले त्यो विश्वासलाई जगाइराख्न सकिनँ भनेदेखि त फेरि त्यो उसको त कुनै अर्थ रहँदैन। त्यसैले मेरो लागि ठुलो चुनौती छ त्यो।
धेरै लामो कुरा नगरौँ, अब यसलाई छुट्याउँ। अब चाहिँ अब हुन्छ नि स्थापित कलाकारहरू पनि बाहिर जाने ट्रेन्ड एकदमै चल्दैछ, फेरि बाहिर गएर नेपालमै आउने ट्रेन्ड पनि बढ्दैछ। अगाडि पनि भन्नुभयो नेपालमै चाहिँ केही गर्नुपर्छ भनेर म यतातिर लागेको छु भनेर। विदेशी युवालाई र हाम्रो यो अहिले हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्वदेश देशमा बस्ने, विदेशमा बस्ने, कहाँ बस्ने भन्ने आफ्नो चोइस हो, आफ्नो निर्णय हो।
हजुर।
कति बाध्यता भनेर जानुभएको छ, किनकि उहाँहरूलाई लाग्छ यो सम्भावना छैन, सम्भावना सकिएको देश हो भनेर धेरैलाई लाग्छ, त्यसैले नै उहाँहरू जानुभयो। कति गर्दा गर्दै पनि यहाँका विभिन्न कुराहरू चाहिँ अब सक्दिनँ भनेर आखिर जे भए पनि उहाँहरू म नसक्ने भएँ, योभन्दा राम्रो जीवन म अन्त गएँ भने जिउन सक्छु भनेर निर्केल बोकेरै जानुभएको हो। भने कति आफ्नो परिवारलाई छोडेर वैदेशिक रोजगारमा खाली मुलुकहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ। सबैको आफ्ना बाध्यताका कथाहरू छन्, तर ती कथाहरूबाट हामीले बाहिर निस्किएर हेर्नुपर्छ, हामीले हाम्रो कथाको संरचना आफै गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र त्यो हिसाबले हेर्ने हो भने म यहाँ जति सम्भावना देख्छु त्यति सम्भावना म कहीँ पनि देख्दिनँ, किनकि म यहाँ मेरो देशको पहिलो नागरिक भएर जे चाहे पनि म गर्न सक्छु, पूर्ण अधिकारका साथ म गर्न सक्छु।
हजुर।
पाइनँ भने मैले किन पाइनँ भन्ने प्रश्न राख्न सक्छु। त्यो अधिकार म कहीँ पनि गएर राख्न सक्दिनँ। त्यसैले पनि म जे गर्छु यहाँ गर्छु।
फेरि अन्त्यमा अर्को कुरा सोध्न चाहेँ। यो कफी व्यवसाय एउटा कुरा हो, सञ्चार अर्को कुरा हो, पढाउने कुरा भइहाल्यो, तर कलाकारिता पनि सञ्चारसँगै जोड्ने लागिहाल्यो। अन्य केही त्यस्तो योजना छ अब?
मैले योजना बनाएर अहिलेसम्म त्यसरी कामै गरेको छैन।
हजुर।
सुरुमा चलचित्र क्षेत्रमा लाग्ने योजना थियो, त्यो चाहिँ थियो, इच्छा थियो, योजना भन्दा पनि त्यो इच्छा थियो, त्यो इच्छा कहीँ कतैबाट पुरा भयो। अनि त्यसपछि मिडिया क्षेत्रमा लागेँ। त्यसपछि बिचमा केही समय म अलग भएर अलिकति अरू क्षेत्रमा पनि, तर सञ्चार क्षेत्रसँगै सम्बन्धित रहेर काम गरेँ। अब त्यसपछि अहिले पढाइरहेको छु। त्यसैले यति चाहिँ योजना छ, म जे गर्छु त्यसमा म 100% दिन्छु, त्यति चाहिँ मलाई थाहा छ होइन।
तर योजना चाहिँ बनाउँदिनँ।
तर म यही नै गर्छु र यसरी नै गर्छु भन्ने चाहिँ म कहिले पनि गर्दिनँ। विशेष त अहिले पछिल्लो समयमा त म नगर्ने नै भएको छु। धेरैजनाले योजना अनुसार काम गर्नुपर्छ भन्छन् होइन, तर योजना अनुसार काम गर्दाखेरि मलाई आफ्नो मेरो आफ्नो विचार हो होइन, गर्नु पनि पर्छ। जस्तो 5 इयर प्लान बनाउँछन्, यो बनाउँछ, त्यो गर्छ। त्यसैले एउटा राम्रो रूपमा मान्छेले चिनुन्, साथ सहयोग पाऊँ भन्ने चाहिँ छ। त्यसैले म जे गर्छु त्यसमा 100% दिन्छु। बाँकी यो क्याफेकै कुरा गर्ने हो भने विदिन अ मन्थ डिसिजन गरेर स्टार्ट गरेको हो। मन्थ पनि होइन होला, 15 दिनभित्रमा ल भनेर सुरु गरेको हो कि। त्यसैले योजना होइन, जे गरौँ सम्भावनाहरू खोजेर आफूलाई 100% दिन्छु भन्ने हिसाबले गरौँ, बाँकी हुन्छ।
भनेपछि नेपालमा व्यवसाय गर्न चाहने मान्छेहरूका लागि चाहिँ राम्रो सम्भावना छ भन्न सकिन्छ?
सम्भावना छ, तर त्यही हो, समय दिनु पर्यो, बुझ्नु पर्यो, क्षेत्र लगाव हुनु पर्यो।
लगाव।
जस्तो म यहाँ म आफूलाई भन्दा पनि मेरो भाइहरूलाई म बढी उ गर्छु यो कफीको उसमा चाहिँ, किनभने कति व्यवसाय मैले आफ्नो समय दिन पाएको हुँदैन। मेरो भाइहरू छन् यहाँ दुईजना, जो उमेरले हेर्ने हो भनेदेखि 20-21 वर्षको, 20-21 वर्षको उमेर भनेको केटाहरूको लागि हिँड्ने डुल्ने खेल्ने त्यो हो नि त अवसर अहिले, स्पेसली अहिलेको जेनेरेसनमा।
हजुर।
तर मेरो भाइहरूको कुरा गर्ने हो भने बिहान 7 बजीदेखि उनीहरू घरबाट निस्किन्छन्, बेलुका राति 9 9:30 बजीसम्म आफ्नो इच्छाले यो यहाँ हुन्छन्। घर पुग्दा लगभग 10:30 हुन्छ, किनकि क्लोजिङ पछि पनि सरसफाइ सबै गरेर जाँदाखेरि उनीहरू 10:30 11 बजी पुग्छन्। हामीले रेस्ट गर, तिमीहरूलाई रेस्ट चाहिन्छ, अहिलेको रेस्ट पुगेन भने गाह्रो हुन्छ, पालै पिलो गर भन्दा पनि उनीहरू घरमा बस्नै सक्दैनन्, त्यति लगाव छ उनीहरूलाई यो प्रति। त्यसैले त्यो लगावले काम गर्दा सफल नहुने त हुने भएन जस्तो लाग्छ।
महत्त्वपूर्ण विचारका लागि, महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै आउँदा दिनमा पनि यहाँलाई विभिन्न क्षेत्रमा यसरी नै देख्न पाइयोस्, शुभकामना।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, न्युजएनआरएन भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो कलाकार, सञ्चारकर्मी र व्यवसायी कीर्ति भट्टराई। उहाँ लामो समय नेपाली कला क्षेत्रमा आबद्ध सँगसँगै सञ्चार क्षेत्रमा पनि आबद्ध भएसँगै पछिल्लो समय उहाँ कफी व्यवसायतिर आबद्ध हुनुहुन्छ। हुन त धेरैका लागि कीर्ति भट्टराईलाई फेरि पनि चलचित्रका पर्दामा देख्न पाए हुन्थ्यो भन्ने आशा कायमै छ। आश गरौँ उहाँलाई निरन्तर विभिन्न क्षेत्रमा यसरी नै देख्न पाइयोस्, उहाँसँग यसरी नै कुराकानी गर्न पाइयोस्। आजलाई भने कार्यक्रमबाट सहकर्मी अर्जुन बरालका साथमा म पुष्पा केसी बिदा हुन्छु। फेरि पनि यस्तै विभिन्न प्रस्तुतिका साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।